Hey guys, welcome back to my channel. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू भ्लगमा र हजुरहरू हेर्दै हुनुहुन्छ JDS vlog. I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै छु। सो आज मेरो क्लासको साथीहरूले यसो जाऊँ न घुम्न भनेर चाहिँ म निस्किसकेँ। र आज कस्तो छ भनेपछि मलाई अलि रुम पनि खोज्नु छ होइन, त्यो रुम गाउँबाट दाइ आउँदै हुनुहुन्छ। सो मलाई त्यसको लागि रुमहरू पनि खोज्नु छ र म बाहिर निस्किरहेको छु। अनि साथीहरू अगाडि भेटिन्छु भन्दैछन् जोरपाटी। खै एकजनाले त फोन गरेको छ, कति आउँछ थाहा भएन। सो त्यो त मलाई थाहा छैन, सायद एकजना आउँछ अनि दुईवटा दाईहरू चाहिँ कामहरूमा जानुहुन्छ, एउटा साथी चाहिँ आउँछ। यो चाहिँ हेर्न सक्नुहुन्छ माकलबारी, मैले हजुरलाई धेरैचोटि देखाएको छु। अनि यो बागमती नदी भनेर छ, यो साइडमा गार्डन पार्कहरू छ। सो म दिनमा बोरिङ भएको टाइममा चाहिँ यहाँ घुम्न आइरहेको हुन्छु। हेर्न सक्नुहुन्छ एकदम घाम चर्को छ। Let's see guys, भ्लगमा बन्दै गर्नु होला, अगाडि देखाउने छु हजुरहरूलाई। सो गाइज, म चाहिँ जोरपाटी पुगिसकेँ। सो मेरो साथीले चाहिँ यहाँनिर आउनु भन्दै थियो जोरपाटीनिर। यो जोरपाटी हेर्न सक्नुहुन्छ हजुरहरू, यसलाई चाहिँ जोरपाटी भन्छ है। र खै यता आउनु भन्दै थियो, कहाँ छ कहाँ छ मलाई त थाहा नै छैन। ठ्याक्कै ओह्रालोनिर आउनु भन्दै थियो के। सो म चाहिँ ओह्रालोनिर चाहिँ आइसकेँ। अब साथी चाहिँ कहाँ छ सो मलाई थाहा छैन। सो फाइनली सरोजलाई भेटिसकेँ। खै हाई गर नि त। ल हेर चाहिँ मान्नुपर्छ है केटाको। सो फाइनली हामी चाहिँ भेटिसक्यो।
हामी चाहिँ अब यस्तो होइन,
बौद्ध जोरपाटी हजुरलाई देखाउँछ भिडियोमा। यो चाहिँ अब बौद्धको, सरी बौद्धको त्यही भनौँ स्टार्टिङ, अनि जोरपाटीको इन्डिङ त्यही भनौँ। र हामी जाँदैछौँ बौद्धतिर। सो मैले हजुरहरूलाई अरू टेम्पलहरू त देखाएको थिएँ, आज बौद्ध पनि देखाउने छु। हेरिदिनु होला, भ्लगमा बनिदिनु होला। नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। Let's see guys हुन्छ होइन। यतातिर एकदम मार्केटहरू पनि छ, टन्न मार्केटहरू छ। हजुरहरू पनि भिजिट गर्न आउन सक्नुहुन्छ। त्यही हो, ब्रान्डेडहरू सबै सामानहरू ब्रान्ड नै छ। हजुरहरूलाई आवश्यक पर्ने सामान सबै पाइनेछ, सबै पाउन सकिन्छ। सो गाइज, हामी चाहिँ फाइनली बौद्ध पुगिसक्यो। अनि यो चाहिँ फर्स्ट टाइम त होइन, त्यही पनि भिडियो चाहिँ फर्स्ट टाइम हो बौद्धको। बौद्धमा भिडियो चाहिँ फर्स्ट टाइम बनाउँदैछु। त्यही पनि मेरो क्लासको फ्रेन्डसँग है। मेरो चाहिँ अब काठमाडौँमा नि म नयाँ नयाँ नै हो, हजुरलाई थाहै छ। सो म चाहिँ पहिला इन्डियातिर नै बस्थेँ, अहिले चाहिँ काठमाडौँतिर बस्छु होइन। सो म चाहिँ स्टडी गर्छु काठमाडौँहरूमा। हजुरहरू हेर्न सक्नुहुन्छ यो चाहिँ बौद्धको गेट। सो बौद्धमा चाहिँ मान्छे टन्न आउँछ क्या। र I hope हजुरहरू पनि भिजिट गर्न आउनुहुनेछ। बौद्ध नमन पर्ने कसैलाई छैन के। बौद्ध चाहिँ हुन्छ नि I think 100% के, 100मा 100% सबलाई खतरा लाग्ने ठाउँ हो के यो बौद्धको इन्ट्री। सो घाम यति धेरै छ नि, घामले गर्दा नि यस्तो टल्किरहेछ के। सो आज झन् शनिबार, मान्छे नहुने त कुरै भएन, मान्छेहरूको भिड एकदम छैन। सो आज त्यति धेरै त छैन रहेछ। यो चाहिँ बौद्ध, यो चाहिँ इन्ट्री गेटहरू होइन। सो यहाँबाट भित्र आएर अनि यो चाहिँ राइट टर्न हेर्नु, विसहरूको लागि मान्छेले यत्रो गर्छ। यो चाहिँ बौद्ध। गाइज, यतातिर यो पसलहरू पनि हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ बाहिरको हुन्छ नि, सो सामानहरू बौद्धको रिलेटेड सामानहरू पाइन्छ यो ठाउँमा। सो अगाडि हेर्दै जानु, राम्रो छ एकदम बौद्ध। वा नाइस, बौद्धको लुक हेर्नु है। सो फ्लावरहरू पनि फुलेर होइन, यो पतङ्गहरूले चाहिँ एकदम राम्रो बनाएको छ कि बौद्धलाई। र अब मेरो दाई साथीहरू अगाडि हिँडिरहेको छन्। कपाल चाहिँ हो क्या साथीको हेयर चाहिँ हो कि खतरनाक बाटा छ अरे आज। खै कसरी यस्तो एस्थेटिक ऊ आयो कि तिम्रो दिमाग? सिम्पल होइन तिमी चाहिँ यार। सिम्पल मान्छे हो क्या दाइ, हुन्छ नि।
क्लासमा पनि एकदम सिम्पल सोझो बनाएर शान्त बस्ने मान्छे हो क्या भने आज त पुरा भिडियोहरूलाई सिल्की ल्याइदिएँ।
यस्तै हो, चिलमा आइदियो हो।
सो हेर्दै जानु होला भिडियो।
रङ्गी चङ्गी हो, बिरङ्गी।
अनि कम राम्रो देखिरहेछ, हावा लागेर झन् पतङ्गहरू फर्र उडिरहेछ, फ्लावरहरू फुलिरहेछ। बहुत दामी छ क्या यार,
उयो चाहिँ कोर्रा हानेको भयो, धर्मको लागि कोर्रा हानेको भन्छ। बौद्धमा 7 कोर्रा हान्यो भने पनि धर्म हुन्छ भनेर भन्नै सकेन।
एकदम हुन्छ नि सच्चा मनबाट के प्रार्थना।
पसलहरूको कुराहरू देखाउँछ।
पसलहरू
पसल बाहिर बाहिर मात्रै किन्दा दिन्छ, भित्र किन्दा नि।
अरू त होइन होइन, एउटा गर्लफ्रेन्ड बन्यो भने यहाँबाट झुम्का माला सब लगिदिने हो के। गर्लफ्रेन्डलाई मात्र फेरि, गर्लफ्रेन्डलाई मात्र फेरि है, कसैलाई होइन अरू सब के जति सामान चाहियो सब।
यहाँ भन्दा नि उहाँ भित्र जाउँ न,
उठाइदिने।
कता यता यहाँको गर्दीहरू हेर्न सक्नुहुन्छ, एकदम
भित्र, उहाँ भित्र।
अघि यताभित्र जानु लाग्यो।
गर्दीहरू छ होइन। अनि यहाँ चाहिँ अब यहाँ चाहिँ एकदम हुन्छ नि, मतलब नयाँ नयाँ मान्छेहरू आउँछ क्या, पुरा बाहिर बाहिरको मान्छेहरू आइरहन्छ क्या, हुन्छ नि। नेपालको मात्रै हुँदैन कि, तपाईँको कोरियादेखि लिएर जापानदेखि लिएर अस्ट्रेलियादेखि लिएर अमेरिकादेखि लिएर ब्राजिलदेखि लिएर सब मान्छेहरू होइन बौद्ध हेर्न आएको हुन्छ कि। सो अब बौद्धमा म आएको ठाउँदेखि मलाई कस्तो लाग्छ भने चाहिँ सो सबभन्दा बढी धेरै भिजिट गर्ने भनेकै बौद्ध हो क्या, बाहिर आउट अफ कन्ट्रीबाट आउने मान्छेहरू हुन्छ नि, सो बौद्ध नै धेरै भिजिट गर्छ जस्तो लाग्छ कि। म अहिलेसम्म धेरै ठाउँ गएको छु होइन, सो मैले यहाँ जति बाहिरको मान्छेहरू देख्दैन कि, हुन्छ नि, बाहिरको मान्छेहरू बौद्धमा एकदम बढी आइरहन्छ क्या। सो आज चाहिँ दाइहरूले खै कता यता राम्रो छ भनेर लिँदै हुनुहुन्छ। ओके गाइस, let's see, ब्लगमा बन्दै गर्नु होला।
ल आज यति गर्छु होइन, यहाँ चाहिँ होइन अब
चाहिँ यहाँ घुम्नुपर्छ क्या बौद्धको, क्या दामी हेर्नु त। सो म यहाँ चाहिँ आएको थिएन है, म चाहिँ फर्स्ट टाइम आएको म यहाँ, दाइले लिएर आउनु भएको मलाई आज। Thank you दाइ, thank you so much. यस्तो दामी रहेछ नि त यता, अनि कम दामी छ त यहाँ। बौद्धको त्यो साइडबाट पछाडि आउनुपर्ने रहेछ कि यहाँ बौद्धको एकदम खतरा छ यहाँ, कम दामी छ। यहाँको डेकोरेसनहरू हेर्नु होइन, यहाँको मूर्तिहरू।
मूर्ति सुर्ती देखाउ यता।
आमामामामा, कहाँ थिएँ म अहिलेसम्म, म अहिलेसम्म कहाँ थिएँ?
त अगाडिबाट देखायो त्यो मूर्ति, त्यो मूर्ति देखाऊ, त्यता मूर्ति देखाऊ,
सो हेर्नु न फ्लावरहरू, ओ my God nice एकदम होइन। सो यता चाहिँ राम्रो डेकोरेसन रहेछ क्या, यहाँ बिग मूर्ति पनि बिग।
उतातिर पनि देखाऊ। टक्क
आमा, म अहिलेसम्म आएको थिएँ होइन, तर मलाई यो ठाउँ चाहिँ थाहा थिएन के। सो अहिले हेर्नु न, ओ मा हेर्नु त, अब पानीको कलर हेर्नु त, सो डिफ्रेन्ट के, टोटली डिफ्रेन्ट छैन त।
निलो पानी देखाउनु, पानीको कलर हेर्नु।
हेर्नुहोस् एकदम दामी छ नि त होइन, छैन त दामी। आमामामामा, पछाडि यस्तो दामी रहेछ, थाहा नै थिएन यार मलाई, थाहा नै थिएन कि पछाडि यति राम्रो छ, यति दामी छ भनेर। म चाहिँ अगाडि अगाडि आउँथेँ, मलाई थाहा थिएन, अगाडि अगाडि जान्थेँ। र आज दाइहरूले पछाडि जाऊँ भनेर ल ल सर मेरो भिडियो, मेरो भिडियो
जानु मामा जानु।
ल तिम्रो पालो, ल ल ल ल ल तिम्रो पालो ल।
आफै बौद्ध घुमेको बाबा।
अनि पावर भयो चाहिँ बज्र।
यो चाहिँ बुद्धको होइन 8 चेलाहरूको उमा बनाएको छ स्तूपहरू हो।
1 2 3 4 5 6 7 8। ओ my God.
पहिला त झन् फुल यस्तो फुलिएको थियो।
गाइज यो चाहिँ बौद्धको 8वटा चेलाहरूको हुन्छ नि सानो चाहिँ त्यही बौद्धको टेम्पल जस्तै बनाएर राखेको छ होइन। हजुरहरू गिन्न पनि सक्नुहुन्छ, 1 2 3 4 5 6 7 8वटा छ क्या, हेर्न सक्नुहुन्छ 8वटा छ यो, मतलब एकदम राम्रो छ कि। सो हजुर एक नजरमा नि हेर्न सक्नुहुन्छ, कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नु होला। टेम्पलको पछाडि हेर्न सक्नुहुन्छ होइन, यहाँ पनि एकदम बस्ने ठाउँहरू राम्रो छ, शीतल होइन। अब धेरै घाम भएर मान्छेले थाकेपछि बस्ने ठाउँहरू एकदम राम्रो छ यहाँ, मतलब एकदम हुन्छ नि चाइनिजको यो प्राय यो लगाएर चोप बस्ने ठाउँहरू बनाइदिएको छ। गाइस, हामी चाहिँ भित्र भिजिट गरेर आइसकेँ र हजुरहरूले सो हेर्नु नै भयो होला त्यहाँ कस्तो थियो के थियो, एकदम दामी थियो, एकदम राम्रो थियो। सो अब हामी चाहिँ बौद्धतिर जाँदैछौँ, उता बौद्धभित्र, अनि हजुरहरूलाई म बौद्ध देखाउने छु। ल दाइ हेर्न सक्नुहुन्छ कस्तो छ, दामी होइन एकदम। यो चाहिँ बौद्धको मेन
प्यार म भित्र छोड्दिनँ।
यो कबुतरहरू है, छैन त दामी। बौद्धको रोनक भनेकै कबुतरहरू हो। मतलब यसले एकदम राम्रो बनाएको छ कि, एकदम दामी हुन्छ नि। मतलब मान्छेहरू यहाँ आएपछि फोटोसोटो खिच्छन् यहाँ होइन, फोटोसोटो खिच्छन् यताउता। सो अनि बौद्धमा मतलब त्यो कस्तो हुन्छ पसलहरू एकदम मनपर्छ कि मलाई हुन्छ नि सामानहरू। सो धेरै चिज त गर्ल्सकै हुन्छ होइन, तर पनि एकदम राम्रो लाग्छ सामानहरू, मतलब हुन्छ नि युनिक युनिक एस्थेटिक सामानहरू हुन्छ क्या। अब मूर्तिहरू भयो जस्तै सामानहरू हेर्नु, पुरानो सामानहरू हुन्छ। अनि मतलब हेर्नु सामानहरू होइन एकदम मतलब एकदम बाहिरको लागि हुन्छ क्या सामानहरू। ल हेर्नु, यो छैन त एस्थेटिक, छैन त नयाँ। सो बौद्धको चाहिँ मनपर्ने चिज भनेको यो हो क्या। सो बौद्ध चाहिँ हामीले भिजिट गरिसकेँ र हजुरहरूलाई पनि मैले बौद्ध देखाइसकेँ। कमेन्ट गर्नु सक्नुहुन्छ हजुरहरूलाई कस्तो लाग्यो के लाग्यो, हजुरको सल्लाह सुझावहरू पनि राख्न सक्नुहुन्छ म ठाउँ, र म हजुरहरूलाई पक्कै रिप्लाई दिनेछु।
यो त अस्ति हटाएको थियो होइन र?
एकदम हजुरहरूले गरेको कमेन्टहरूमा एकदम रिप्लाई दिनेछु र हजुरहरूको सब चिजको एन्सर दिनेछु।
अस्ति
बौद्ध चाहिँ मलाई चाहिँ एकदम मनपर्छ होइन, मनपर्नेले कमेन्ट गरिदिनु होला, लाइक सेयर फलो पनि गरिदिनु होला।
यही फोटो खिचेँ।
म हजुरहरूलाई यस्तै यस्तै ठाउँहरू देखाउने छु एकदम। हजुरहरूलाई अब हुन्छ नि, अब काठमाडौँमै रहेकोले त के होइन, अब तर हुन्छ नि काठमाडौँबाट अब बाहिर हुनुहुन्छ, काठमाडौँ नआएकोहरूले हेर्न सक्नुहुन्छ यो चिजहरू होइन।
तर भित्रभित्र कुराहरूले पनि छ अनि।
चाहिँ पुरा बौद्धको राउन्ड लगाएर आइसकेँ र मैले हजुरलाई पनि पुरा बौद्धहरू देखाइसकेँ।
2024 नोभेम्बर
मान्छेको भिडहरू पनि बढ्दै बढ्दै छ होइन,
30 तारिकमा आएको थियो क्या, त्यति बेला थिएन क्या।
हेर्न सक्नुहुन्छ। एकदम हुन्छ नि बौद्धको इन्ट्रीदेखि पुरा इन्डिङसम्म हजुरहरूलाई मैले पुरा भ्लगमा देखाइसकेँ र एकदम तपाईँले पुरा भ्लगहरू हेरिसक्नु भयो होला भन्ने आश छ। यति भिडियोमा पुगेपछि त आयो हजुरले भ्लग हेरेर आउनुभयो होला। हामी बौद्धदेखि बाहिर निस्किँदैछौँ। यो चाहिँ बौद्धबाट बाहिर निस्किएपछि है। सो गाइस, हामी बौद्धदेखि बाहिर निस्किसक्यो। I hope कि हजुरहरूलाई भिडियो मन परेको छ। मन परेमा लाइक कमेन्ट सेयर गर्नु, सब्सक्राइब गर्न नबिर्सिनु होला। र यति भन्दै म मेरो भ्लग एन्ड गर्न गइरहेको छु। Tata bye bye guys.